आज मिति 2082 मङ्सिर महिनाको 18 गते बिहिबार। हजुरहरू गण्डकी प्रदेश पाँचौं तहको तयारी गर्दै बस्नुभएका, त्यसैगरी खरिदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने भनेको गण्डकी प्रदेश विशेषमा रहेर हेर्नुहोस् है, गण्डकी प्रदेश विशेषमा रहेर आजको यो क्लासमा तपाईँको प्र्याक्टिस हुन्छ है। D1 क्लासमा हामीले चाहिँ यो गण्डकी प्रदेश विशेषमा रहेर हामीले 20वटा क्वेसनहरू प्र्याक्टिस गरिसकेका थियौँ भने आजको यो क्लासमा हामीले 20 देखि पछिका क्वेसनहरूलाई प्र्याक्टिस गर्नेछौँ है। र यो क्लास भनेको तपाईँको चाहिँ डे 2 क्लास पनि हो हैन। गण्डकी प्रदेशको चाहिँ इक्जाम नजिकै छ है। अब तपाईँको चाहिँ मङ्सिर भइहाल्यो, पुस माघको 22 गते नजिकै छ इक्जाम है। गण्डकी प्रदेशको चाहिँ माघको 22 गते इक्जाम छ। त्यो भएर हामीले गण्डकी प्रदेशको इक्जामलाई टार्गेट गरेर सञ्चालन गरिएको डे 2 क्लास हो हेर्नुहोस् यो चाहिँ है। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, त्यसै गरी नायब सुब्बाको क्लास लिने हो र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर है मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। तपाईँको क्लास भनेको इभिनिङ मर्निङ दुवै टाइममा हुन्छ। तपाईँलाई जुन टाइममा सजिलो लाग्छ त्यो टाइममा तपाईँ चाहिँ बस्न सक्नुहुने भयो भन्दै अब मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 21 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा चाहिँ हिमाली प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशमा हिमाली प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 19,990, बीमा तपाईँको चाहिँ 20,72,162, त्यसै गरी सीमा हेर्नुहुन्छ भने तपाईँको 3,10,864, अप्सन डी 6,62,480। ल सबैले फटाफट भन्नु होला है। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने कोसिस गर्नु होला। जान्नु भएन भने एउटा गेस गर्ने है, एउटा गेस गर्ने। तपाईँले जान्नु भएन मिलाउनु भएन भने मैले मिलाइदिउँला, मैले सच्याइदिउँला है। अप्सन नम्बर बी भन्नुभएको छ, बी चाहिँ हुँदैन, तपाईँको 19,900 हुन्छ। हेर्नुहोस् है, 19,900 गण्डकी प्रदेशमा हिमाली प्रदेशको है जनसङ्ख्या भनेको 19,900 रहेको छ है। प्र्याक्टिस गर्दै गर्दा बिग्रिन्छ, केही फरक पर्ने भएन। क्वेसन नम्बर 22 हेर्नुहोस्। अब क्वेसन नम्बर 22 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको पहाडी प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन प्रतिशतमा सोध्यो है। गण्डकी प्रदेशको पहाडी प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्छ क्वेसनले है। प्रतिशतमा सोधिरहेछ हजुरलाई प्रतिशत। ल भन्नुहोस् त कति हुन सक्ला, कति हुन सक्ला? Option number A B C D. Good, मिलाउनु भएको छ। अप्सन नम्बर ए भन्दै हुनुहुन्छ होइन, 86.2% है। गण्डकी प्रदेशको पहाडी होइन तपाईँको चाहिँ प्रदेशको जनसङ्ख्या भनेको तपाईँको चाहिँ 86.2% है। अप्सन नम्बर ए भनेका सबैले मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। अब क्वेसन नम्बर 3 ले के भन् तपाईँको चाहिँ 23 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा तराई क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। गण्डकी प्रदेशमा चाहिँ तराई क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 0.8%, अप्सन नम्बर बीमा हेर्नुहुन्छ भने 12.7%, त्यसै गरी है तपाईँको चाहिँ अप्सन सीमा हेर्नुहुन्छ भने 86.2%, अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने 0.25%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले भन्नु होला है, सबैले भन्नु होला, सबैले भन्नु होला। गण्डकी प्रदेशमा तराई क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन कति हुन सक्ला? तराई क्षेत्रको जनसङ्ख्या भनेपछि 12.7% हैन, 12.7% है। ल त्यसै गरी क्वेसन नम्बर 24 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 24 ले के भन्दैछ? गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्छ। हेर्नुहोस् त क्वेसनले, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला। Option A Parbat, option B Kaski, option C Gorkha, option D Manang. ल भन्नुहोस् फटाफट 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 सबैले है, सबैले क्लासमा बसेपछि प्र्याक्टिस गर्नुपर्छ। यो युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास हो, हेर्नुहोस् है। अनलाइन क्लासमा बस्ने हो, डेली अनलाइन क्लास लिएर प्र्याक्टिस गर्ने हो, तयारी गर्ने हो, खरिदारको एकदम राम्रो तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। हामीसँग तीनवटै पेपरको क्लास हुन्छ, हेर्नुहोस्, first paper, second paper, third paper है, थर्ड पेपर, तीनवटै पेपरको क्लास हुन्छ। अहिलेदेखि क्लास लियो भने अझ राम्रो होइन, पछिसम्म तपाईँको चाहिँ सबै टपिकहरू कभर हुन्छ। ल भन्नुहोस् त अप्सन नम्बर कति हुन सक्ला यसको राइट एन्सर? अप्सन नम्बर कति हुन सक्ला? गोर्खा होइन, गोर्खा है। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ गोर्खा। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको गोर्खा जिल्ला है। ल क्वेसन नम्बर 25 हेर्नुहोस् अब, गोर्खा जिल्लाको क्षेत्रफल कति छ भन्ने क्वेसन। गोर्खा जिल्लाको क्षेत्रफल कति रहेको छ? अप्सन ए 494 वर्ग किलोमिटर, अप्सन बी 3000 तपाईँको चाहिँ 610 वर्ग किलोमिटर, अप्सन सी तपाईँको चाहिँ 6,62,480 वर्ग किलोमिटर, अप्सन डी 18,000 वर्ग किलोमिटर। ल भन्नुहोस् गोर्खा जिल्लाको एरिया कति छ? गोर्खा जिल्लाको एरिया है, क्षेत्रफल, एरिया भनेपछि क्षेत्रफल, एरिया। ल भन्नुहोस् त गोर्खा जिल्लाको क्षेत्रफल कति हुन सक्ला? गोर्खा जिल्लाको क्षेत्रफल एरिया अप्सन नम्बर ए भन्नुभएको छ, ए हुँदैन। अप्सन नम्बर सी भन्नुभएको छ, सी पनि हुँदैन। अप्सन नम्बर बी है तपाईँको चाहिँ 3610 वर्ग किलोमिटर है, वर्ग किलोमिटर। अप्सन नम्बर डी पनि हुँदैन है। यो क्वेसनलाई राम्रोसँग हेर्नु होला एकपटक फेरिबाट, कहिलेकाहीँ जोडा मिलाउमा राखिदिइहाल्यो भने होइन। अब क्वेसन नम्बर 26 मा हेर्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्छ क्वेसनले। हामीले गण्डकी प्रदेश विशेषमा रहेर हेर्दैछौँ है, तर तपाईँहरूले जतिले पनि खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू यो क्लासमा बस्नु होला, एटेन्ड गर्नु होला है, केही फरक पर्दैन, केही फरक पर्दैन। पढ्नुपर्छ तपाईँले गण्डकी प्रदेश सातवटै प्रदेश सम्बन्धी पढ्नुपर्छ है, सातवटै प्रदेश सम्बन्धी पढ्नुपर्छ लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले। ल भन्नुहोस् अप्सन नम्बर डी भन्दै हुनुहुन्छ है, अप्सन नम्बर डी पर्वत हैन, पर्वत है। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला भनेको पर्वत जिल्ला हैन, पर्वत जिल्ला। सजिलो क्वेसन हो है। ल अब तपाईँको चाहिँ पर्वत जिल्लाको क्षेत्रफल कति छ भन्नुहोस् त क्वेसन नम्बर 27 मा है। पर्वत जिल्लाको क्षेत्रफल कति छ होला? अप्सन ए 494 वर्ग किलोमिटर, बी तपाईँको चाहिँ 3610 वर्ग किलोमिटर हैन, त्यसै गरी सीमा हेर्नुहुन्छ भने 662 वर्ग किलोमिटर, अप्सन डी 85 वर्ग किलोमिटर। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? पर्वत जिल्लाको क्षेत्रफल एरिया है, एरिया। ल भन्नुहोस् एरिया। अप्सन नम्बर डी भन्नुभएको छ, डी हुँदैन, अप्सन नम्बर तपाईँको चाहिँ ए हुन्छ है, तपाईँको चाहिँ 494 वर्ग किलोमिटर है, 494 वर्ग किलोमिटर। ल अब त्यसै गरी क्वेसन नम्बर 28 मा हेर्छौँ हामीले। क्वेसन नम्बर 28 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भन्ने क्वेसन। गण्डकी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला भन्नुहोस् त। अप्सन ए मा तपाईँको चाहिँ मनाङ छ, बी मा तपाईँको है पर्वत छ, सीमा गोर्खा, अप्सन डी कास्की। ल फटाफट मिलाउनु होला सबैले है, सबैले मिलाउनु होला। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउनुहोस् त, फटाफट भन्नुहोस्, फटाफट फटाफट फटाफट। अप्सन नम्बर डी भन्नुभएको छ, कास्की हो, कास्की हो, गुड है, कास्की हैन। गण्डकी प्रदेशमा सबैभन्दा तपाईँको चाहिँ धेरै है जनसङ्ख्या भएको जिल्ला भनेको कास्की जिल्ला हैन, कास्की जिल्ला। ल मिलाउनु भएको छ है, अप्सन नम्बर डी भनेका सबैले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 29 हेर्नुहोस् त, गण्डकी प्रदेशको कम जनसङ्ख्या भएको जिल्ला कुन हो भन्ने क्वेसन। गण्डकी प्रदेशमा कम जनसङ्ख्या भएको जिल्ला अप्सनहरूमा हेर्नुहुन्छ भने option A Kaski, option B Manang, option C Gorkha, option D Parbat. ल फटाफट फटाफट सबैले है, सबैले प्र्याक्टिस गर्नुपर्छ, सबैले प्र्याक्टिस गर्नुपर्छ हैन, सबैले प्र्याक्टिस गर्नुपर्छ। ल भन्नुहोस् त के हुन सक्ला गण्डकी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला? अप्सन नम्बर बी भन्नुभएको छ हैन, लगभग धेरैले मिलाउनु भएको छ है, तपाईँको चाहिँ मनाङ जिल्ला, मनाङ जिल्ला। त्यसै गरी क्वेसन नम्बर 30 हेर्नुहोस् अब, क्वेसन नम्बर 30 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति हो, कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? अप्सन ए 100.12, बी तपाईँको चाहिँ 90.37, सी 86.20, अप्सन डी 12.7। ल भन्नुहोस्, लैङ्गिक अनुपात है, गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति हुन सक्ला? अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ, सी हुँदैन। हेर्नुहोस् है, अप्सन नम्बर बी भयो तपाईँको चाहिँ 90.37 है। गण्डकी प्रदेशको लैङ्गिक अनुपात भनेको 90.37, हेर्नुहोस् त 90.37 है। ख्याल गर्नु होला, थाहा पाउनु होला। हेर्नुहोस्, यो चाहिँ अलिकति महत्त्वपूर्ण क्वेसन पनि हो हैन। ल त्यसपछि क्वेसन नम्बर 31 हेर्नुहोस् त, गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ, कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 0.8%, बीमा हेर्नुहुन्छ भने 0.25%, सीमा हेर्नुहुन्छ भने 12.7%, अप्सन नम्बर डी 90.37%। ल भन्नुहोस्, क्वेसन नम्बर 31 है। क्वेसन नम्बर 31 मा छौँ हामी, क्वेसन नम्बर 31 मा छौँ हामी। फटाफट भन्नुहोस् त, जनसङ्ख्या वृद्धि दर है, जनसङ्ख्या वृद्धि दर अप्सन नम्बर बी भन्नुभएको छ त करिब तपाईँको चाहिँ 0.25% को हाराहारीमा रहेको छ है, नजिक नजिकै छ हैन। गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको तपाईँको चाहिँ 0.25% है। त्यसै गरी क्वेसन नम्बर 32 हेर्नुहोस्। अब क्वेसन नम्बर 32 ले के भन्छ, गण्डकी प्रदेशको कुल घर परिवार सङ्ख्या कति छ भन्ने क्वेसन। गण्डकी प्रदेशको कुल घर परिवार सङ्ख्या कति छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 85,231, बीमा हेर्नुहुन्छ भने 6,62,480, सीमा 18,121, अप्सन डीमा 36,000 तपाईँको चाहिँ 36,02,220। ल भन्नुहोस्, 36 लाख भन्दा पनि 3 लाख होइन 62,220 है, 3,62,220। ल भन्नुहोस् के हुन सक्ला यसको एन्सर भन्नुहोस् त। अप्सन नम्बर एबिसिडी है, option number ABCD, option number ABCD भन्नुहोस् त, कुन चाहिँ अप्सन ठिक होला, कुन चाहिँ अप्सन ठिक होला भन्नुहोस् त। अप्सन नम्बर बी भन्नुभएको छ 6,62,480 है, 6,62,480 है। ल त्यसै गरी क्वेसन नम्बर 33 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 33 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह छन् भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने क्वेसन भन्नुहोस् त। 85 अप्सन एमा, बीमा तपाईँको चाहिँ 26वटा, सीमा 58वटा, डीमा एकवटा मात्र। भन्नुहोस् त गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह है, थाहा छ नि नेपाल सरकारको 3वटा तह छ, सङ्घ, प्रदेश र स्थानीय। स्थानीयमा के पर्ने भयो तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका हैन, तपाईँको चाहिँ उपमहानगरपालिका, सबै तपाईँको स्थानीय तहभित्रै पर्छन् है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ 85 है, गुड मिलाउनु भएको छ। गण्डकी प्रदेशमा तपाईँको 85वटा स्थानीय तह रहेका छन् हैन। ल त्यसपछि क्वेसन नम्बर 34 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 34 ले के भन्दैछ, गण्डकी प्रदेशमा महानगरपालिका कति छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा महानगरपालिका कतिवटा छन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 26वटा, बी 58वटा, सी 18वटा, डी एकवटा मात्र। भन्नुहोस् गण्डकी प्रदेशमा महानगरपालिका है, महानगरपालिका भन्नुहोस् त, महानगरपालिका है, महानगरपालिका। ल भन्नुहोस् कतिवटा? अप्सन नम्बर डी भन्नुभएको छ एकवटा मात्र है। गण्डकी प्रदेशमा तपाईँको एकवटा मात्र महानगरपालिका रहेको छ, हेर्नुहोस् थाहा भइराख्नुपर्छ है। क्वेसन नम्बर 35 हेर्नुहोस् त। क्वेसन नम्बर 35 ले के भन्दैछ, गण्डकी प्रदेशमा नगरपालिका कति छन्, कतिवटा छन् भन्ने क्वेसन। महानगरपालिका त हेर्नुभयो एकवटा मात्र, अब उपमहानगरपालिका भन्छु, नगरपालिका है, नगरपालिका कतिवटा छन् भन्ने क्वेसन। एकवटा, 26वटा, 58वटा, 36वटा, कतिवटा? ल भन्नुहोस् त कतिवटा, कतिवटा? सबैले भन्नु होला है, सबैले भन्नु होला, सबैले भन्नुहोला। नगरपालिका, नगरपालिका अप्सन नम्बर बी भन्दै हुनुहुन्छ, गुड है, मिलाउनु भएको छ 56 है, 56 भन्छु 26वटा है। गण्डकी प्रदेशमा 26वटा नगरपालिका रहेका छन् हैन। त्यसपछि क्वेसन नम्बर 36 हेर्नुहोस् त। क्वेसन नम्बर 36 ले के भन्दैछ? गण्डकी प्रदेशमा गाउँपालिकाको संख्या कति रहेको छ? ल भन्नुहोस्, गण्डकी प्रदेशमा गाउँपालिका है कति रहेका छन्, गाउँपालिका कतिवटा छन् भन्ने क्वेसन भन्नुहोस् त। 58, 56, 18, 36। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थी हुनुहुन्छ, क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। नम्बर देख्नु भएको छ नि स्क्रिनमा, मैले नम्बर राखिदिन्छु, त्यो नम्बरमा सम्पर्क गर्ने है। अप्सन नम्बर डी भन्दै हुनुहुन्छ, डी हो। गण्डकी प्रदेशमा गाउँपालिका, गाउँपालिका भनेपछि तपाईँको 58वटा है, गाउँपालिका भनेपछि 58वटा छन्। हेर्नुहोस् अप्सन नम्बर डी होइन, 36वटा होइन, तपाईँको चाहिँ 58वटा है, 58वटा। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 37 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा प्रतिनिधि सभाका लागि निर्वाचन क्षेत्र कति छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा प्रतिनिधि सभाका लागि निर्वाचन क्षेत्र 36, 18, 26, 58। ल भन्नुहोस् के हुन सक्ला यसको एन्सर? गण्डकी प्रदेशमा प्रतिनिधि सभाका लागि है निर्वाचन क्षेत्र कतिवटा छन् भन्ने क्वेसन। कतिवटा, कतिवटा भन्नुहोस् ल, कतिवटा होलान्, कतिवटा होलान्, कतिवटा, कतिवटा भन्नुहोस् त, कतिवटा? तपाईँको 18वटा है, 18वटा, ठिक छ नि, 18वटा है, 18वटा। अप्सन नम्बर बी 18वटा, 18वटा है। ल क्वेसन नम्बर 38 हेर्नुहोस्, गण्डकी प्रदेशमा प्रदेश सभाका लागि निर्वाचन क्षेत्र कति छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा प्रदेश सभाका लागि निर्वाचन क्षेत्र कतिवटा छन् भन्नुहोस् त? 36, 18, तपाईँको चाहिँ 58, 26। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला भन्नुहोस् त सबैले है, सबैले भन्नुहोला, सबैले भन्नुहोला, सबैले भन्नुहोला है, सबैले भन्नुहोला। अप्सन नम्बर ABCD। ल भन्नुहोस् कुन चाहिँ अप्सन होला, कुन चाहिँ अप्सन होला? अप्सन नम्बर ए भन्नुभएको छ 36 होइन, गुड, मिलाउनु भएको छ है, 36वटा होइन। गण्डकी प्रदेशमा प्रदेश सभाका लागि निर्वाचन क्षेत्र भनेको 36वटा मिलाउनु भएको छ। अब क्वेसन नम्बर 39 हेर्नुहोस्। क्वेसन नम्बर 39 ले के भन्दैछ? गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ भन्ने क्वेसन। गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य छ? उत्तर प्रदेश छ कि तपाईँको चाहिँ सिक्किम छ कि बिहार छ कि असम होला? ल भन्नुहोस् त, गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ भन्दैछ क्वेसन। फटाफट मिलाउनुहोस् है, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, सबैले सबैले मिलाउनुहोस्। ल गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ? कुन राज्य, कुन राज्य भन्नुहोस् त? अप्सन नम्बर ए भन्नुभएको छ, ए हुँदैन, तपाईँको चाहिँ बिहार राज्य है, भारतको बिहार राज्य रहेको छ है। ल त्यसपछि अब अन्तिम क्वेसन हेरौँ। क्वेसन नम्बर 40 ले के भन्दैछ भन्नुहुन्छ भने हजुरको नेपालको है, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भन्ने क्वेसन। नेपालको सबैभन्दा गहिरो नदी Karnali, option B Saptagandaki, option C Tamor, option D Arun. ल फटाफट मिलाउनुहोस्। गण्डकी है, गण्डकी भन्छु, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भन्ने क्वेसन। नेपालको सबैभन्दा गहिरो नदी है, सबैभन्दा गहिरो नदी है। ल फटाफट भन्नुहोस् त यसको एन्सर के हुन्छ होला? यसको एन्सर के हुन्छ होला? अप्सन नम्बर बी भन्नुभएको छ, सबैले मिलाउनु भएको छ है, लगभग धेरैले मिलाउनु भएको छ, सप्तगण्डकी होइन, सप्तगण्डकी, नेपालको सबैभन्दा गहिरो नदी भनेको सप्तगण्डकी। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो होइन, युट्युबका लागि छुट्याइएको, युट्युबका लागि पढाउनलाई, युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनलाई छुट्याइएको टाइम चाहिँ यति नै भयो है। थोरै टाइम लिएर प्र्याक्टिस हुन्छ युट्युबको लागि। अब क्लासमै लिनु भयो, क्लासै लिनु भयो भने रेगुलर क्लास हुन्छ तपाईँको है, तपाईँको सधैँ क्लास हुन्छ रेगुलर, तपाईँको एक वर्ष नै चल्छ हाम्रो तपाईँको चाहिँ खरिदार नायब सुब्बाको क्लास एक वर्ष नै चल्छ है। यदि क्लास लिने हो भने क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर क्लास लिनुहोला। खरिदार नायब सुब्बाको क्लास हामीसँग रहेको छ है। ल, यति भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरन्छु। हौस् त, धन्यवाद।